ज्योतिषशास्त्र अनुसार 12 राशिमध्ये कुन राशिलाई सबैभन्दा धार्मिक र अरूप्रति सेवाभाव भएको राशि मानिन्छ, त्यसको कारण समेत यस भिडियोमा प्रस्तुत गर्न गइरहेको छु। नमस्कार, सुस्वागतम। 12 राशिमध्ये सबैभन्दा धार्मिक तथा सेवाभाव भएका 3 राशि र अरूप्रति सहानुभूति, सहयोगी भावना तथा सेवाभाव भएका 2 राशि समेत जम्मा 5 राशिको बारेमा महत्त्वपूर्ण कुरा जान्नको लागि यस भिडियोको अन्तसम्म अवश्य हेर्नुहोला। ज्योतिषशास्त्र अनुसार मीन राशिलाई सबैभन्दा धार्मिक तथा सेवाभाव भएको राशि मानिन्छ। मीन राशि कालपुरुष कुण्डलीको 12औं तथा अन्तिम राशि हो। यो जल तत्त्व र दिशवा प्रकृतिको राशि हो। यस राशिका स्वामी देवगुरु बृहस्पतिलाई ज्ञान, धर्म, उन्नति र आध्यात्मका कारक मानिन्छ। मीन राशिका मानिसहरूमा अरूप्रति दया, करुणा, सहानुभूति र त्यागको भावना रहेको हुन्छ। यिनीहरू अरूको कुभलो कहिले चिताउँदैनन्। यस राशिका मानिस धार्मिक तथा परोपकारी भावनाका हुन्छन् र हत्या, हिंसा र लडाइँ झगडाबाट टाढै रहन्छन्। मीन राशिका मानिस आध्यात्मिक कुरामा रुचि राख्ने, शान्ति चाहने, ध्यान गर्ने र भगवानको भक्ति गर्न मन पराउने हुन्छन्। यिनीहरू अरूलाई प्रेमभावले देख्ने, अरूको चिन्ता गर्ने संवेदनशील, दयालु र कोमल हृदय भएका र अरूप्रति निस्वार्थ रूपमा सेवाभाव भएका हुन्छन्। यस राशिका मानिस आफ्नो परिवारजन, समाज र धर्मप्रति निष्ठावान हुन्छन् र कुनै न कुनै रूपमा धार्मिक तथा समाजसेवाको क्षेत्रमा संलग्न भएको पाइन्छ। यस्तै दोस्रो धार्मिक तथा सेवाभाव भएको राशि हो कर्कट राशि। कर्कट राशि जल तत्त्व र चर स्वभावको राशि हो। यो राशि कालपुरुष कुण्डलीको चौथो भागमा पर्दछ। यस राशिका स्वामी चन्द्रदेव हुन्, जसलाई मन, ममता, प्रेम र शीतलताको प्रतीक मानिन्छ। यस राशिका मानिस भावनात्मक, कल्पनाशील र सृजनशील हुन्छन्। यिनीहरूमा दया, माया, करुणा र मातृत्वको भाव रहेको हुन्छ। यिनीहरू अरूको दुख पीडामा सहयोग गर्ने दयालु मनका हुन्छन्। यस राशिका मानिस आफ्नो धर्म, संस्कृति, रीतिरिवाज, माता र मातृभूमिप्रति निष्ठावान हुन्छन्। यिनीहरू अरूको केयर गर्ने र अरूप्रति सहानुभूति राख्ने सेवाभाव भएका हुन्छन्। कर्कट राशिका मानिस लडाइँ झगडा र हिंसात्मक कार्यबाट टाढै रहन्छन्। यिनीहरू गरिब, दुखी, असहाय र आफ्ना आफन्तजनको सहयोगको लागि सदा तत्पर रहन्छन्। कर्कट राशिका मानिसको आफ्नो धर्म, संस्कृति र परम्पराप्रति अगाध श्रद्धा रहन्छ र यिनीहरू धार्मिक तथा सामाजिक कार्यमा सक्रिय रूपमा सहभागी हुन रुचाउँछन्। यसै गरी धार्मिक तथा सेवाभाव भएको तेस्रो राशि हो धनु राशि। धनु राशि कालपुरुष कुण्डलीको नौौं भावमा पर्दछ। यो अग्नि तत्त्व र दिशभाव नेचरको राशि हो। यस राशिका स्वामी देवगुरु बृहस्पतिलाई ज्ञान, धर्म, समृद्धि र न्यायको कारक मानिन्छ। धनु राशिका मानिस दार्शनिक स्वभावका हुनुको साथै धार्मिक दर्शनमा विशेष रुचि राख्ने गर्दछन्। धनु राशिलाई धर्म, न्याय, नैतिक र सत्यप्रति निष्ठावान राशि मानिन्छ। यस राशिका मानिस ज्ञान पिपासु हुन्छन् र अरूलाई ज्ञान बाँड्नमा समेत अग्रणी मानिन्छन्। यिनीहरू धार्मिक तथा समाजसेवाको क्षेत्रमा सक्रिय रहन्छन्। धनु राशिका मानिस सधैँ सत्यको पक्षमा रहने, सबैलाई समान दृष्टिले हेर्ने, सबैको भलो चिताउने हुनुको साथै अरूप्रति दयाभाव भएका र भरोसायोग्य हुन्छन्। यस्तै अर्को सेवाभाव भएको राशि कुम्भ राशि हो। कुम्भ राशिलाई धार्मिक राशि भन्दा पनि मानवतावादी सोच भएको राशि मान्न सकिन्छ। वायु तत्त्व र स्थिर स्वभावको यस राशिका स्वामी शनिदेवलाई कर्म, न्याय र अनुशासनका प्रतीक मानिन्छ। यस राशिका मानिस परम्परावादी सोच विचारलाई त्यागेर समय अनुकूल समाज परिवर्तनमा जोड दिन्छन्। यिनीहरू धार्मिक कामकुरो भन्दा पनि स्वतन्त्रता, समानता, मानव हकहित र समाज परिवर्तनको लागि अग्रणी मानिन्छन्। कुम्भ राशिका मानिसहरूप्रति सेवाभाव भएका, सबैको भलाइ हुने काममा तत्पर रहने, सबैको हक अधिकारको लागि लड्ने र सामाजिक हकहितका लागि जस्तोसुकै कुरा त्याग गर्ने स्वभावका हुन्छन्। कन्या राशि। कन्या राशिलाई पनि धार्मिक राशि भन्दा पनि परोपकारी तथा सेवाभाव भएको राशि मान्न सकिन्छ। यो पृथ्वी तत्त्व तथा दिशभाव नेचरको राशि हो। यस राशिका स्वामी बुधदेवलाई विद्या, बुद्धि, व्यापार र मिठो बोली वचनका प्रतीक मानिन्छ। कन्या राशिका मानिस कोमल हृदय भएका, विनम्र स्वभावका, व्यवहार कुशल, सहयोगी भावना र दयालु मनका हुन्छन्। यिनीहरू व्यवहारिक, भरोसायोग्य र अरूप्रति सेवाभाव भएका हुन्छन् र आफूले सकेको सहयोग गर्नमा सदा तत्पर रहन्छन्। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र यो भिडियो मन परेमा एक लाइक गर्नुको साथै च्यानलको सब्सक्राइब अवश्य गर्नुहोला। भिडियो हेर्नुभएकोमा धन्यवाद। जय श्री राम।